नमस्ते सबैजनालाई, जतिजनाले पनि मेरो भ्लग हेर्दै हुनुहुन्छ। अनि लङ टाइम होइन, कति एक हप्तै भएर मैले चाहिँ भ्लग नलिएको। अनि आज चाहिँ म जाँदैछु Shankarbeli viral place near to Itahari होइन। मेरो थम्बनेल पनि त्यही हुन्छ होला साथीहरू। अनि सरी यस्तो हतार छ साथीहरू, म तपाईँहरूलाई मजाले इन्ट्रो दिन सक्दिनँ। त्यही हो, अब चाहिँ म जाँदैछु। हाम्रो पुरै फ्यामिली नै हो है साथीहरू। साथीहरू सुरु भयो है, फोटोको पनि व्यवस्था रहेछ साथीहरू, हेर्न सक्नुहुन्छ। यस्तो छ साथीहरू लुक्स, यस्तो छ साथीहरू। सिधै सादै लाग्दै ए आउनु आमा, हाम्रो आमासँग म्याचिङ खाएको छ त हौ आज त। पुरा फुलले
ल फोटो एक दुईवटा खिच्दैन यहाँ।
ओके साथीहरू, कति पछि भिडियोमा आइरहेको छु, एक हप्तै भयो है। भिडियो हाल्नु पनि भ्युज पनि आउँदैन, केही पनि आउँदैन। सुरु सुरुमा मैले युट्युब स्टार्ट गर्दा कस्तो धेरै भ्युज आउँथ्यो। अब अहिले चाहिएको बेला त्यतिखेर बरु वास्ता थिएन, अहिले चाहिएको बेला चाहिँ भ्यू चाहिँ आउँदैन। तपाईँहरू खोइ के गर्नु चाहिँ भिडियो हेर्नै छोड्नु भयो होला, राम्रो लाग्नु छोड्नु होला, म रुइदिएँ भनेको जोका पार्ट होइन साथीहरू। त्यही हो, आज चाहिँ शङ्करबेली कस्तो धेरै भाइरल थियो क्या टिकटकैभरि। अनि हल्का फ्यामिलीसँग आऊँ न भन्ने कुरा आयौँ ओऱ्यौँ। अनि टिकटकमा जति धेरै भिड देखाएको थियो त्यति साह्रो भिड त थिएन, किनभने हामी अलिक छिटो आयौँ नि त। अहिले दिउँसोतिर चाहिँ एकदम धेरै मान्छे हुन्छ जस्तो छ। अहिले मेन जो त्यो पिङ्क कलरको देखाएँ नि मैले पुल, त्यसमा चाहिँ ओभर मान्छे हुँदो रहेछ क्या साथीहरू। अनि त्यही हो, हामी चाहिँ खानासाना नखाइकन छिट्टो आएको थियौँ, आएर चटपटे खायौँ, कोक खायौँ होइन। अनि यस्तै चप पसलहरू पनि हुँदो रहेछ साथीहरू, सेलरोटी पनि पाइँदो रहेछ, आलु चप यस्तो छ साथीहरू। पुल तालहरू चाहिँ टन्नै रहेछ साथीहरू। यस्तो छ भिड, टु मच भिड। यो पुल त भिडले नै प्याक गर्ने रहेछ हौ साथीहरू। म त मोबाइलले यस्तो धोका दिएको, यो आइफोन टाइफोनको काम छैन कसम। युट्युबदेखि पैसा आउने बित्तिकै म सुरुमा किन्छु पावर ब्याङ्क। साँच्ची भनेको यस्तो धोका दिएको छ साथीहरू, यस्तो धोका जहिले क्या, जता जान्छु जता जान्छु केही न केही चार्जले पुग्दैन, रिस उठ्छ, कस्तो रिस उठ्छ चार्ज नपुग्दाखेरि। म त टिकटक पनि मजाले बनाउनु पाउँदिनँ। अब फोटो त पुरै छोडिदिउँ, भ्लग चाहिँ यो टिकटक त जस्तो जस्तो बनाउँछु होइन, फोटो पनि खिच्छु, तर no vlog. Oh my goodness. मेरो लुक्स देखाउँदैछु मैले चाहिँ, कपाल कस्तो धेरै बिगारेको। साथीहरू तपाईँहरू पनि यो ठाउँ आउन चाहनुहुन्छ भने चाहिँ हेर्नु न मेरो कपाल यहाँ फेरि। तपाईँहरू पनि यो ठाउँ आउन चाहनुहुन्छ भने चाहिँ रास्तातालदेखि चाहिँ ठ्याक्कै 5 मिनट मात्रै लाग्छ, धेरै टाइम चाहिँ लाग्दैन रहेछ है। 5 मिनट। शङ्करबेली हो यो ठाउँ चाहिँ, धेरैजनालाई थाहा भइसक्यो होला, टिकटकभरि भाइरल छ। त्यही त हो। यस्तो चाहिँ यहाँ लोटस कति धेरै हुन्थ्यो होला, अहिले त सबै टिपेर छैन एउटा। साथीहरू खोइ अचेल मलाई के भएको छ I don't know, मलाई यति धेरै भ्लग बनाउनु मन लाग्दैन, मेरो जागर जो सबै हराएको छ, टु मच अल्छी भएको छु म। गीत पनि यति धेरै बज्छ, म भाग्दैछु यहाँ कपिराइट लाग्छ भनेर। गीत जता गएँ त्यतै टिकटक, जता गएँ त्यतै टिकटक, गीत मात्र बज्छ। त्यही त हो, मान्छेहरू वरिपरि कति मान्छे छ यहाँ पुलमा हेर्नु पछाडि झन् कति मान्छे छ यहाँ। यस्तो भाइरल पुल चाहिँ साथीहरू मुनि चाहिँ हेर्नु न काठ, पछि त यो मखेर भाँचिन्छ होला हौ, डर मर्दो। त्यही हो, भाँचिँदाखेरि मान्छेहरू चाहिँ नपरोस्, त्यही हो। मलाई पो डर लागिरहेको क्या। अब अहिले त के हुन्न, त्यति साह्रो खिएको छैन नि त मुनिको खम्बाहरू, पछि त खिन्छ। यस्तो पानी हिलोमा छ अनि जे पनि हुनसक्छ नि त। तर कस्तो क्युट लागेको मलाई यो ठाउँ, राम्रो लाग्यो। इफ तपाईँ हेर्दै हेर्दै हुनुहुन्छ भने चाहिँ आउनु होला, म चाहिँ त्यही भन्छु। यहाँनिर क्या लोटस फुलेको भए कति राम्रो देख्थ्यो होला साथीहरू। लोटसको बोटहरू पनि छ, तर त्यही हो फुलेको चाहिँ छैन।
ब्रदरको एउटा चस्मा पनि मागेर एउटा खिचिहालौँ है फोटो।
क्यामेराको व्यवस्था पनि छ है साथीहरू। ओफ साथीहरू यस्तो डढिसकेँ म, यस्तो डढिसकेँ। यो एकपाटा त हुन्छ नि पोलेर आजको दिन फेरि लुगा पनि यस्तो छ छैन, कहिलेदेखिको हल्का सेप भएको सबै गयो आज घामले, त्यही पेट लागिरहेछ। त्यही त यहाँ पछाडि हेर्नु ग्रुप फोटो जताततै। माइजूलाई पोज सिकाउँदै हुन्छ है यस्तो खालको पोज। ल ल पोज पोज गर्नु। हामी चाहिँ फोटो खिच्छ हेर्ने होइन भाउजू। ओ चस्मा त खस्यो त हौ भाउजू प्लिज।
ओ my God.
साथीहरू 20 रुपियाँ गोटा अरे होइन, नखिच्नु नि।
हजुर, 20 रुपियाँ खिच्नुपर्छ।
कस्तो लाग्दैछ यो ठाउँ?
एकदम रमाइलो।
नाइस। के भनिदिनु,
आउनु होला तपाईँहरू पनि।
अग्लो बनाइदिनु अरे साथीहरू। म चाहिँ यसरी खिचौँ क्या हौ। ग्रुपिङ कता कता बसौँ हौ यसरी? ल ग्रुपिङ खै हाम्रो फोटो हेरौँ त, ग्रुपिङ फोटो हेरौँ हाम्रो।
एउटाको कति रुपियाँ अरे? लु म चाहिँ देख्दिनँ त।
माइजू हाम्रो अलिकति लाइट।
के भयो तेर्सो भएको?
वाउ वाउ खै अलिक वाउ कति क्लियर।
तेर्सो आउँछ नि त। छेरुङ भाइ हाम्रो म हेर्छु है मैले।
ल साथीहरू हामी चाहिँ अब यहाँ आयौँ। यो पछाडि हेर्न सक्नुहुन्छ ब्याकग्राउन्ड पुरा मान्छेहरू भिडियो सुट गर्न आइरहेको हुँदो रहेछ। यहाँनिर चाहिँ तपाईँहरूले ठाउँ गेस गर्नुभयो भने चाहिँ त्यही हो पपुलर टिकटकरहरूले बनाएको होला। मैले नाम चाहिँ लिइनँ, I don't like to say their name in my vlog. त्यही हो साथीहरू। र बाटो चाहिँ यस्तो छ। आज मेरो जामामा नमिल्ने जुत्ता लगाएर आइरहेको छु। मेरो साम्बा साम्बा यस्तो मन परेर किनेको, अचेल त अब अगाएँ क्या। हेर्नु यस्तो छ, पछाडि चाहिँ यस्तो छ यो रुख। साथीहरू मलाई थाहा छ यो अहिले लगाएको छु नि मैले यो लुगा किन्नु म धरान गएको थिएँ अस्ति, अनि म चाहिँ सालबारीकै लागि लुगा किन्न गएको थिएँ क्या। अनि मैले चाहिँ सोचेको थिएँ यो पिङ्क कलरको जामा किनेर आउँछु, यो फुलसँग म्याचिङ हुन्छ अनि भिडियो फोटोहरू कति राम्रो आउँछ होला भनेर सोचेको थिएँ। तर सोचेको जस्तो ड्रेस भेटेर पिङ्क कलरको चाहिँ, त्यही भएर मैले ग्रिन कलरको किनेँ। डिजाइन पनि मन पऱ्यो अनि मलाई पनि फिट आयो होइन, के भन्छ बडीमा पनि राम्रो पनि लाग्यो। अनि त्यही हो के अरे फुलसँग ड्रेस मिलाउनु नसके पनि पत्तासँग चाहिँ ड्रेस मिलाएको छु क्या मैले ग्रिन कलर। अनि कस्तो नाइस नाइस फोटो लागेको मलाई चाहिँ, लाइक म्याचिङ फुलसँग नभए पनि पत्तासँग, अनि एकदम खुसी ह्याप्पी।
त्यसमा नि
ल साथीहरू हामी चाहिँ गयौँ। यता चाहिँ ठुल्ठुलो मान्छे बस्नु भएको छ। हामी चाहिँ यता चारजना,
सानो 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 होइन, मिडियम।
सानो सानो दुईजना बिचमा ठुल्ठुलो, यता अलिक यत्रो त सानो सानो चेप्टेर बसेको छु। आज यस्तो घामले डरे साथीहरू।
कस्तो भयो तपाईँलाई?
मलाई राम्रो लाग्यो, लाइक भिडियोमा देखाएको जस्तो जस्तै रहेछ, पुरै नभए पनि हल्का 80% जति चाहिँ थियो हाम्रो लागि सोचे जस्तो।
रमाइलो भयो? तर रमाइलो नि। हजुर। रमाइलो भयो होइन?
सुरुमा त मेरो दिमाग खराब भएको त, फोटो पनि राम्रो आउँदैन, टिकटक पनि आउँदैन, चार्ज पनि सकिसक्यो। वाट म त्यतिको लागि आएको छैन।
हजुर।
चार्ज गरिकन 52% बनाइकन फेरि ब्याक गएर आज मेरो भ्लगमा चाहिँ म मात्रै बोलेको होला, यता साइड साइड देखिनु भएको छैन होला, त्यही भएर म देखाउन चाहन्छु को को आउनु भएको छ। कान्छी भाउजू, सपना भाउजू, माइजू, सलिना बुहारी, म, छ्यामा, जेठी भाउजू, यति आएको छ।
बुहारी
अनि अगाडि आमा हुनुहुन्छ, अनि अगाडि हाम्रो हुनुहुन्छ, आएन होला अगाडि त।
जेठी भाउजू कस्तो राम्रो
ल साथीहरू कस्तो लाग्यो तपाईँहरूलाई? एक एकजनालाई एक्सपिरियन्स सोध्छु।
एकदम रमाइलो लाग्यो।
ओ राम्रो। ल साथीहरू हामी चाहिँ घर पनि आइपुगिसक्यौँ होइन। अनि त्यही उल्टो बसेर मेरो त यो टाउकै घुमिरहेछ, अनि यहाँ इलिक इलिक आएर बमिटा होला जस्तो भएको थियो। त्यही हो यत्रो कता यो फर्किँदा पनि उल्टो, जाँदा पनि उल्टो। अनि जाँदा चाहिँ मैले यहाँदेखि बिहान स्टार्टिङ गर्दा चाहिँ मैले इन्ट्रो राम्रो बनाएन, आइनो जहिले म जाने बेला हतार हुन्छ साथीहरू, खोइ कस्तो चाहिँ रेडी हुन्छ यही अनुहार यही मान्छे खै। ल धेरै बोल्दिनँ, सबैजनालाई bye bye, see you next vlog, do like and comment.
Day 2.
सेवा अनि नमस्ते सबैजनालाई, जतिजनाले पनि मेरो भ्लग हेर्दै हुनुहुन्छ। अनि मेरो नाम चाहिँ हो झरना चामलिङ राई, केराबारी मोरङबाट। कतिजनालाई थाहा छ, नयाँले थाहा छैन भन्ने चिनिराख्नु होला। मेरो नाम चाहिँ हो झरना चामलिङ राई है। यो भ्लग चाहिँ मेन भनेको मेरो आमा अनि मेरो भदैनी भनेको मेरो कान्छा दादाको छोरी मिसुमको बर्थडे हो होइन। अनि बोजू नातिनीको फेरि कस्तो सँगै बर्थडे परेको छ क्या। अनि त्यही भएर हामी चाहिँ अहिले सपिङ गर्न जाँदैछौँ। अब बर्थडेमा चाहिने यता त्यता होइन, पकाउने चिजदेखि लिएर गिफ्ट दिने चिज होइन, सबै त्यही त हो साथीहरू। अनि ल अब चाहिँ हामी जान्छौँ। साथीहरू पानी पर्नु थाल्यो, हामी चाहिँ जाँदैछौँ अहिले। अहिले चाहिँ पुलमा छौँ, पानी पर्नु थाल्यो। साथीहरू हाम्रो केराबारी, राम्रो केराबारी, कस्तो मिठो हावा आएको। साथीहरू यहाँ चाहिँ सब दुईजना भाउजूले एक एकवटा चुरा किनिदिनु भएको, यो एक एकवटा चुरा काडे राइडेसमा ठ्याक्क मिल्छ साथीहरू। अनि नाइस है, कस्तो राम्रो साथीहरू, मलाई चाहिँ ओभर धेरै मन परेको है। दुईजना भाउजूले एक एकवटा सासूलाई बर्थडे गिफ्ट। अनि हाम्रो घरमा चाहिँ कुखुरा बनाउने ग्रो भएको छ, एकैछिन देखाउँछु ल तपाईँहरूलाई, पछाडि देखिसक्नुभयो होला, हेर्न सक्नुहुन्छ तपाईँहरूले। बाहिरदेखि चाहिँ हाम्रो अहिले घर यस्तो देखिन्छ। अनि पर चाहिँ कुखुरा बनाउने बनाउनु भएको छ आमाले, त्यही हो यस्तो देख्छ। तपाईँहरू केराबारी, धरान, इटरी, पानबारा, सानबारा कता कता हुनुहुन्छ, ढुङ्गा चाहियो भने कन्ट्याक्ट गर्नुहोला, हाम्रो दादाले ल्याइदिनुहुन्छ है साथीहरू। बहिनीको भ्लगबाट एडभर्टाइज क्या। हाम्रो डुकिरा ट्र्याक्टरमा सरर आउँछ साथीहरू। अनि ल यस्तो छ है कुखुरा बनाउने चाहिँ अहिले। अनि यहाँ चाहिँ कुखुरा पलिँदैछ। मैले के के ल्याइदिएको छु त्यो तपाईँहरूलाई देखाउँछु ल अहिले। यो चाहिँ हो टोपी मेरो भदिनीहरूको लागि, दुईवटा ह्याट ल्याइदिएको छु मैले चाहिँ। माङमा र मिसुम दुईजना सानो सानो छ नि त, अनि एकजनाले ल्याइदिँदाखेरि चाहिँ मिसुमलाई ल्याइदिनु खोजेको थियो, अनि फेरि अब दुईजना सानो सानै छ अनि झगडा गर्छ दिदीबहिनी भनेर दुईवटा ल्याइदिएको छु माङमा र मिसुमको लागि। अनि you can C यहाँनिर छ आमाले नातिनीलाई किनिदिनु भएको मिसुमलाई। अब मिसुमको पनि बर्थडे हो नि त मेरो भदैनीको, दादाको छोरीको। अनि यस्तो छ है, यो चाहिँ हो जामा भनौँ न, केटाकेटीको जामा भइहाल्यो। अनि यसको चाहिँ सेट हो यो चाहिँ माथिबाट लाउने हो। यो उर्सा लागेर मैले चाहिँ ल्याइदिएको हो यो सेट। आमाले चाहिँ परिजामा किन्ने भन्नुभएको थियो, तर भाउजूले चाहिँ परिजामा छ बरु अरू किनिदिनु भन्नुभयो। सो मैले चाहिँ यो छानिदिएको छु, क्युट वान, मलाई चाहिँ नाइस लागेको। यो चाहिँ अरू जिन्सको प्यान्ट, जिन्सको हाफ प्यान्ट, स्कर्ट जेमा लाउँदा पनि मिल्छ नि त। म किन्ने भनेको चाहिँ केटिएम कलेक्सन है साथीहरू, केटिएम कलेक्सन धेरै जस्तो चाहिँ म केराबारीमा हाम्रो केटिएम कलेक्सन छ, लेटाङमा पनि छ है, यसको शाखा मेन चाहिँ लेटाङ हो, अनि केराबारीमा पनि खोलेको छ नि त। अनि म चाहिँ धेरै चाहिँ केटिएम कलेक्सनबाट सपिङ गर्छु, दाइले मिलाएर दिनुहुन्छ क्या। अनि यहाँ चाहिँ छ ठ्यान्ट, अहिले खुब मैले नेटतिर पनि देखिरहेको थिएँ है, यो के भन्छ यसलाई, सुरुवाल, I don't know के भन्नु, तर यो मैले देखेको थिएँ क्या नेटतिर मजाले। यो चाहिँ यसको चाहिँ माथिबाट यस्तो छ, कम्फोर्टेबल क्या। गर्मीमा अब कस्तो गर्मी हुन्छ नि त, जिन्सको प्यान्टहरू पनि धेरै लङ टर्म लाउन ओर्न कस्तो गर्मी हुन्छ। त्यो चाहिँ फुल देखिँदैन होला भिडियोमा, तर सिधा स्ट्रेटवाला छ है, मुन्नीसम्म पनि यस्तो छ। यो साथीहरू हाम्रो पुलाउ चाहिँ यता बाहिर हुँदैछ, धुवाले मलाई चाहिँ आँखै पोलिसक्यो। काका चाहिँ हाम्रो लोकल सेफ होइन काका? के के हाल्नु भएको छ?
नाङ्गे राई।
नाङ्गे राई अरे नामै काकाले। के के हाल्नुभयो यहाँनिर?
यहाँ मटर, सुकमेल, अब ल्वाङ, तेजपत्ता अब सबै हालिन्छ।
मटर, तेजपत्ता, कर्जी मर्जी, काजु साजु। यसमा हाम्रो अचारको लागि चाहिँ यहाँनिर सब रेडी छ होइन। अनि यहाँ चाहिँ फाल्टै मामा, बाजे, बोजू, काकी पिरो पिरो खानुहुन्न, जो जो बिरामी हुनुहुन्छ उहाँहरूलाई फाल्टै छ। यो चाहिँ अब अचार चाहिँ सुरुमै रेडी बनाएको, भरे फेरि घोल्दाखेरि बिग्रिन्छ भनेर। यहाँ चाहिँ छ मसला, टमाटर, प्याज सबै रेडी छ, अब बनाउनु मात्रै बाँकी छ।
ल पाएको यो पुलाउ खाम त है, यहाँ आछ पाएको होइन,
यत्तिकै छ है साथीहरू।
पाएको छैन, खाम त अलिकति।
पाकिसक्यो, धेरै पनि पाक्छ छैन भाइजू। ए लु
अब खोइ त यहाँ तार यो पानी आगो तान त सबै
साथीहरू, गाउँघरमा चाहिँ यस्तै हो पुलाउ।
पानीले मार्यो भने चाहिँ
यहाँ चिसो पानी लगाइदिएछ, चिसो पानी एक हात ल्याइदियो नि छिटो।
फेरि यसरी पानी हाल्नुपर्छ अरे साथीहरू, अनि गिलो हुँदैन अरे। ठुल्ठुलो काट्यो।
लगा लगा सबै लगा।
म त सानो सेफ मात्रै हो, सानो कुक हो है साथीहरू म चाहिँ, सानो सानो बर्थडे सर्डेमा।
जलो त चप्ले त
यसरी पानी हाल्यो भने चाहिँ अब सेलाउँछ नि त तातेको पानी, अनि धेरै गिलो हुँदैन अरे क्या। यसरी निकाल्दै हुनुहुन्छ काकाले चाहिँ यहाँ पुलाउ हाल्दै हुनुहुन्छ।
फेरि ल्याउनु।
गाह्रो छ हौ साथीहरू, आगोको काम धेरै गाह्रो। पानी तराउनु भएको अरे। हेर्नु साथीहरू, मिठो मिठो बास्ना हाम्रो दुइटै सुँगुर मुन्टो मुन्टो माथि माथि तान्दैछ। ए सुँगुर, दुइटै सुँगुर पो त फेरि मुन्टो निकाल्दैछ माथि माथि। त्यो साथीहरू तरकारी पकाउनु चाहिँ चालु भयो। हाम्रो काकाको स्टाइल हेर्नु न, स्टाइल सिक्स प्याक स्टाइल हेर्नु न, चुरोट खाएर अन्त होइन प्याक अझै देवगन पो त हाम्रो काका त। मसला पकाउँदै हुन्छ आज काका र भाइले। मेरो माइला काकै साथीहरू। Oh my God. त्यो क्यामेरा नजिक ल्याउनु, त्यो पाना देखाइदिनु न। अलिक नजिक हौ, अझै अनुहार नजिक। त्यो भयो ल, पाना बनाइदिएको नि हौ।
त्यसो नगर्दा लाज हुन्छ।
के को डर हौ, केही हुँदैन, यस्तो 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 गर्ने हो क्या।
युनिकर्नवाला मिसुमीको आमाको दुईजनाको बर्थडेमा गोडा।
हल्लाउनु पऱ्यो नि त एकछिन, होइन नि।
साथीहरू यहाँ चाहिँ खानु लागिरहेछ कोक, भोक लागिसक्यो अरे मेरो भाइलाई चाहिँ। त्यस मेरो गोठा पछाडि त्यो ठाडै घाँटी हौ,
खासै खान त मन, खासै खान त मन छैन कि त्यही पनि।
त्यही पनि खायो ल।
अनि मामालाई मात्रै नखाने
ओ my God, प्लास्टिकको गिलास।
यहाँ आमाको हात लडाइछु क्या।
त्यसरी यहाँसम्म
केक भिडियो देखाइसकेको छु मैले।
यहाँ
Cake
हुँदैन रहेछ।
decoration by Sampang दाजु।
यसो गर्नु समात यहाँ सबैजना
के छ हजुर?
आँखा त के
कान्छीलाई
केक भनेको
छ हौ यो?
ए
लु मबाट हुँदैन त्यस्तो,
के भयो?
धेरै त भयो। माङमा राम्री मान्छे, त्यसले चाहिँ म मान्छे देखाउँछु।
डेकोरेसन बाई झर्ना चामलिङ।
आमा मिसुमी हेर्नु,
म गएको खानु।
प्रिन्सेस माङमा भाइ।
यता त
अँ
ओ happy birthday.
गर्छ क्या, यसो गर्नु भएको, यसो गर्नु।
Happy birthday to you. Happy birthday
hello न, हल्लो हल्लो।
to.
यहाँ बोजूलाई
बुवालाई पहिले लु यता हो है।
बुवाहरूलाई पहिले अरे,
दादालाई खोइ दादा,
आमा गर्नु हुन्छ आमा।
दादा यता हेर अरे।
यो छोरीलाई पनि अब
सबै हो।
बुवाले खुवाइदिनु, छोरीलाई पनि खुवाइदिनु, काटेर खुवाइदिनु।
बस हो
यो खुवाइदिनु ल।
आइया
ए तपाईँले खुवाइदिने हो, तपाईँले छोरीलाई।
ए मैले फोन पनि
यता नातिनीलाई पनि। नातिनीलाई पनि खुवाइदिनु ल।
नानी त मात्रै त नगर, जाँड लाग्छ, काट्नु हुँदैन नि।
ओ बोजूले बोजूले
पक्नु बाजे,
त्यसरी हात नलाऊ है, अहिले म दिन्छु ल, जुठो हुन्छ नि ल।
नातिनीलाई पनि खुवाइदिनु।
ल ओ बाजेले खै बाजेलाई नमस्ते गरेको भने
मिसो
परेर आइरहेको
यत्रो पोत्रे अनुहार। बस न बस, म दिन्छु।
ऊ
ल खै आमा, आमालाई
कान्छी बुहारी र जेठी बुहारीको खोलेर हेर्नु पर्यो नि यहाँ हाम्रो अगाडि।
साथीहरू ओ ब्याग लुगा मिला। साथीहरू हामी चाहिँ खाँदैछौँ यसरी, जति लुगा मिलायो नि त्यस्तै हो साथीहरू। ल यसरी खाँदैछौँ हामी चाहिँ।
के चाहिँ देखेको छ?
एउटा कुरा भन्नु त दिदीले पकाएको जस्तो छ छैन, दिदीले भन्दा मिठो पकाउँछ हो कि होइन स्मृति?
धेरै पकाएपछि यस्तै हो क्या ब्रो।
हो हो साँच्चै भनेको। ओइ अहिले खाना चाहिँ तन्किने गरी।
Not agree. मेरो मामाले
स्मृतिलाई मेरो जे पनि बनाएको मिठो लाग्छ अरे क्या।
तिमी जाँदा मैले बनाएको नि मिठो लाग्छ हुँदैन भन त।
ल साथीहरू, अनि भिडियो चाहिँ लास्टसम्म आइसकेको छ। अनि मैले चाहिँ इन्डिङ पार्टै बनाएर छु, यस्तै गरेर चाहिँ कतिचोटि म इन्डिङ पार्ट बनाएको हुँदिनँ, अनि अहिले बनाउँदैछु होइन साथीहरू। अनि लास्टसम्म हेर्नुहुने सबैजना धेरै धेरै मनैदेखि धन्यवाद। अनि जो जसले लास्टसम्म हेर्नुभयो होइन, तपाईँहरूले लास्टको पार्टको कमेन्ट गर्नु होला, अनि म थाहा पाउँछु नि त तपाईँहरूले मेरो भ्लग लास्टसम्म हेर्नुभयो भनेर, त्यति चाहिँ गरिदिनु होला ल। म थाहा पाउँछु तपाईँहरूले को कसले चाहिँ मेरो भिडियो लास्टसम्म हेर्नुहुन्छ भनेर है साथीहरू। ल अब सी you next vlog, अर्को भ्लग मेबी 2-3 दिन जहिले भए पनि आउनु चाहिँ आउँछ, ढिलो चाँडो हो साथीहरू। म छिट्टो एक्टिभ हुन सक्छु छुइनँ, किनभने गर्मीले गर्दा साथीहरू यति धेरै गर्मी छ, कति चाहिँ गर्मी क्या, म त जाडो महिना कहिले आउँछ र एक्टिभ हुनु जस्तो भइसक्यो। सी you next vlog भन्दै सबैजनालाई अहिले बाई बाई भन्न चाहन्छु। अनि मेरो आई अगाडि के छ तपाईँहरूलाई देखाउँछु ल सिन क्या, लुक एट this. मेरो साथीहरूको फोटो देखाउँछु ल म तपाईँहरूलाई यहाँनिर। सोनी, प्रेरणा, दीक्षा अनि म। सोनी, दीक्षा, प्रेरणा अनि म। दीक्षा, सोनी, प्रेरणा, म। सोनीको चाहिँ बिहे भइसकेको छ, हामी तिनजना चाहिँ बाँकी हो है। ल साथीहरू, सी you, bye bye.